दुई तहको पार्किङ हेर्न पनि गएँ, त्यो ठाउँबाट गएर लाइभ पनि गरेँ, हेर्न गएँ।
हजुर, ए हेर्न पनि जानुभएको थियो?
म गोल्डन टिभीको सँगै गएर पुण्यजी र म गएर त्यहाँ हेरेर त्यहाँ लाइभ पनि गरे हो, त्यहाँको सारा चाहिँ स्ट्रक्चर पनि देखाएको अवस्था हो, एकदम सुन्दर।
एकदम राम्रो छ।
यो त के भन्दाखेरि विश्वमा त्यो तरिकाले राम्रो हेर्ने हो भने त दक्षिण एसियाको पहिले चाहिँ one of the best parking of the कन्ट्रीको रूपमा आउन सक्ने स्थिति देखिन्छ हेर्नु, त्यो हुनाले हेरेको अवस्था हो।
तर त्यति राम्रो विकास गर्ने एउटा युवा होइन, त्यो एउटा लक्ष्य उद्देश्य लिएको, एउटा विकास गर्नुपर्छ, जनताको काम गर्नुपर्छ भन्ने हुटुटी लिएको मेयर साहबलाई किन यसरी एउटा देशको प्रधानमन्त्रीले एउटा स्थानीय सरकारको मेयरसँग लड्नु कतिको नैतिकताले दिन्छ सर?
यो तपाईँले सर अत्यन्त राम्रो प्रश्न गर्नु। मैले सम्मानित प्रधानमन्त्री के अरे केपि शर्मा ओलीज्यूलाई म चाहिँ आलोचनात्मक समर्थन विगतमा पनि गर्दै आएको अवस्था हो। राजनीतिमा हरेक कुरा सम्भावना हुन्छन्। अहिले प्रधानमन्त्री हुनुभएको छ भने गुणगान गर्नुपर्ने आवश्यकता पनि छैन।
हजुर,
उहाँले चाहिँ के भन्दा चाहिँ निजामती प्रशासन, प्रहरी प्रशासन, राष्ट्रिय अनुसन्धान यावत कुराहरूमा शिक्षा, स्वास्थ्य, घाँसपास, कपासमा एउटा के भन्दाखेरि बहुजन हिताय होइन, सबैको साझा अधिकार हकको हिसाबमा अगाडि बढ्नु, सेवाग्राही बनाउनु पर्यो। कर्मचारी तन्त्रमा चाहिँ के भन्दा निष्कलङ्कित निष्पक्ष हुनु पर्यो, अपराधमा संलग्न व्यक्तिहरूलाई निर्मम भएर राज्यले कारवाही गर्नु पर्यो भन्ने कुराहरूमा अगाडि बढ्नुपर्छ। उहाँ त कुनै एमालेको अध्यक्ष प्रधानमन्त्री रहेन, उहाँ त सम्पूर्ण देशवासी, नेपाली देश तथा विदेशमा रहेका व्यक्तिहरू नेतृत्वको प्रधानमन्त्री, अभिभावकीय चाहिँ भूमिकामा रहनुभएका प्रधानमन्त्रीले अब चाहिँ विगतलाई हेरेर एउटा चाहिँ पार्किङको एउटा सानो चाहिँ स्थानीय तहमा रहेका एउटा चाहिँ केही गर्छु भनेर हुटुटी अगाडि लिएर अगाडि बढेका, जनताले माया गरेका, अत्यधिक मतले चाहिँ बालेन्द्र शाहलाई चाहिँ जिताएका, जनता विदेशमा चर्चा कमाउनु भएका, विदेशमा पनि कार्पेट ओछ्याएर सम्मान पाएका, नेपालको चाहिँ एउटा स्थानीय मेयरले विश्वमा चाहिँ सम्मान पाएको अवस्थालाई एउटा चाहिँ आफ्नो छोरा, आफ्नो चाहिँ भनौँ एउटा केटाकेटीले भनौँ न राम्रो काम गर्यो भने उहाँलाई आशीर्वाद दिएर सम्मान, इज्जत, प्रतिष्ठा र हौसला दिनुपर्नेमा उहाँलाई पनि के भन्दा गलत डिजाइन।
सम्पूर्ण देशको सम्पूर्ण नगरपालिकाको हो नि त। अहिले त देश विदेशमा चर्चा कमाउनु भएका
त्यहाँ के छ भन्दा उहाँभित्र पनि जुन सल्लाहकारहरू छन्, कतिपय नाम किन भन्ने, उनीहरूबाट चाहिँ के भन्दाखेरि ती कुराहरूलाई बुझ्नुहुन्न उहाँले। त्यो हुनाले उहाँलाई मेरो सुझाव र सल्लाह के छ भने स्थानीय रूपमा हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता यी चाहिँ के भन्दा अहिलेको समयमा जनताले चाहेर होइन, म भनौँ यो चाहिँ नेपालको चाहिँ बगैँचामा फक्रिएका फुलहरूलाई निमट्ने काम चाहिँ नगर्नुहोस्। उहाँले चाहिँ एउटा सानो कुरो त भन्नु, स्थानीय तहमा एउटा पार्किङको लागि देशको प्रधानमन्त्रीले पैठे जोडी खेल्नु भनेको त आफ्नो माना नै हुनु।
प्रधानमन्त्री
त्यसैले मैले सम्मानित प्रधानमन्त्रीले के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो त निःशुल्क पार्किङ जनताको लागि हो, हितको लागि हो, उनको सुविधाको लागि, त्यसमा चाहिँ छेकबार किन गर्ने, पार्किङ शुल्क उठाउनै पर्छ भनेर त लेडे ढिपी गर्नुपर्ने आवश्यक छैन।
आफ्नै मामा उल्टे जनताको लागि
त्यसैले यसमा कम ब्याक भन्ने हिसाबमा मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, किन प्रधानमन्त्रीको गरिमामय जो संस्थाको चाहिँ नेतृत्वले जसले देशलाई केही गर्छ, अन्तिम र पहिलो चाहिँ विकल्पको रूपमा जनताले अहिले हेरिरहेको छ भने यस्तो चाहिँ आशाको केन्द्रको बिन्दुमा रहेका देशका प्रधानमन्त्रीलाई सबैले सम्मान गरेको अवस्थामा, जनताले माया गरेको अवस्थामा एउटा बालेन्द्र शाहसँग पैठे जोरी खेल्नु, कुस्ती खेल्नु, तथान तुतु मोमो गर्नु, यो खालको आफैमा चाहिँ के भन्दा लज्जास्पद अवस्था भएको हुनाले प्रधानमन्त्रीज्यू तपाईँको म चाहिँ के भन्दा तपाईँको उन्नति, समृद्धि र अहिलेको चाहिँ अन्तिम र चाहिँ पहिलो यो अवसर प्रधानमन्त्री काल चाहिँ ऐतिहासिक होस् र तपाईँले गरेको कर्महरू स्वर्ण अक्षरमा लेखियोस्, कालो अक्षरले इतिहास लेख्न नपरोस्।
खास यसको रहस्य।
तपाईँको हामी शुभेच्छाको नाताले बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता यी युवाहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् र यिनीहरूसँग चाहिँ के भन्दा त्यो तपाईँको र त्यो स्थानीय लेभलको चाहिँ बिचको यो प्रतिस्पर्धाले आफ्नै एउटा गरिमा, शान, इज्जत र प्रतिष्ठा रहन्छ। तपाईँ राष्ट्रवादी नेतृत्व हो, तपाईँलाई नमन पनि छ, सलाम पनि छ। खरो चाहिँ के भन्दा खरो र तितो यथार्थ अपाच्य चाहिँ सुझाव पनि हो, यसलाई ग्रहण गर्न मैले तपाईँलाई चाहिँ यहाँकै लोकप्रिय मिडियाद्वारा अनुरोध र अपिल पनि गर्न चाहन्छु।
हजुर, देशको प्रधानमन्त्री एउटा स्थानीय सरकारको मेयरसँग लड्नु चाहिँ आफै चाहिँ सिद्धिनु, आफै चाहिँ पछि हट्नु, आफै लज्जास्पद कुरा है।
हो होइन, सत्य कुरा त बोल्नै पर्छ, हामी त सत्य बोल्छौँ, किनभने हामी त के भन्दा जसले राम्रो काम गर्छ उसलाई सम्मान गर्ने परिस्थिति छ, जसले राम्रो गर्दैन हामीले मर्नु पर्छ।
सम्मान गर्नुपर्छ।
अब देखिसक्नु, अब विभिन्न अपमान गरेका छन्, चाहिने चाहिँ मुद्दा पनि लगाउँछन्, थुनछेक पनि गर्छन्, जुत्तामाला पनि लगाउँछन्, कालो पुसी पनि लगाउँछन्, मार्छु पनि भन्छन्, काट्छु पनि भन्छन्, थ्रेट पनि गर्छन्, तर देशको लागि बोलेर मर्नु नै पर्छ। यो पनि राष्ट्रभक्ति हो। हामीले चाहिँ कुनै पद मागेका छैनौँ, कुनै चाहिँ सत्ता मागेका छैनौँ, भत्ता मागेका छैनौँ, तर के भन्दा राज्यलाई खबरदारी गर्नु पहिलो प्रतिपक्ष नेपाली जनता हो। म एउटा जिम्मेदार नागरिक भएको हुनाले जनताको बोलीलाई उहाँमा पस्केको कुरा हो। उहाँले यसलाई कसरी लिनुहुन्छ, उहाँको चाहिँ स्वविवेक स्वनिर्णयको चाहिँ परिस्थिति हेर्नुहोस्।
सुन्नु यो, हजुर
तर के भने उहाँलाई यस्तो चाहिँ भन्दा स्थानीय लेभलका यी चाहिँ युवाहरू भविष्यका कर्णधार हुन्, देशका यिनी गरिमा हुन्, शान हुन्, मान हुन्, इज्जत हुन्, प्रतिष्ठा हुन्। यी चाहिँ कोपिलाहरूलाई फक्रन फुल्न दिएर उनले गरेको कामको सुगन्ध संसारमा फैलाउने एउटा वातावरण सिर्जना गरेर आशीर्वाद दिनको लागि मैले सम्मानित प्रधानमन्त्री केपि शर्मा ओलीज्यू।
मैले एकदम अपिल, अन्तरात्मादेखि अपिल र अनुरोध गर्न चाहन्छु।
हजुर ठिक छ, तपाईँले भने जस्तै फक्रिन दिनुपर्छ, फुल्न दिनुपर्छ भन्नुभयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभएको थियो गणतन्त्रको एउटा सुन्दर फुल भनेर बालेन शाहलाई भन्नुभएको थियो, तर केपी शर्मा ओलीले त्यही फुललाई मेटामेट बनाउन जानुहुन्छ।
अब गणतन्त्रका नायक पनि हो प्रचण्डज्यूको पनि। अब मैले हेर्नु व्यक्तिगत विरोधमा म जाँदैन हेर्नुहोस् होइन, किन समसामयिक परिस्थिति हो। अहिले सामाजिक सञ्जालमा एकले गाली गर्ने बाहेक केही पनि छैन। कसरी राष्ट्र बनाऊ, कसरी देश बनाऊ, जनताको हितमा कसरी काम गरौँ, गाँसबासको व्यवस्था कसरी गरौँ, खाडीमा अलपत्र परेका नागरिकलाई कसरी ल्याउँ, 7-8 हजार जेलमा परेका छन् विदेशमा, तिनलाई कसरी उद्धार गरौँ, जो रोगी छन्, पीडित छन्, जो चाहिँ असहाय छन्, गरिब छन्, तिनका लागि कुन गरिबी निवारण कार्यक्रम ल्याउँ होइन।
छैन।
यावत कुराहरूको चाहिँ राष्ट्रिय एजेन्डा र विकासको काममा नभएर सामाजिक सञ्जालमा पनि एकले अर्कोलाई गाली गरिरहेको छ, नेतामा पनि एकले अर्कोलाई गाली गरिरहेको छ। गाली गर्ने र गर्ने नै यिनको के भन्दा राजनीति बनाऊ, यस्तो राजनीतिले देश बन्छ, हामीले सुख पाउँछौँ, नेपालको सम्मान इज्जत बढ्छ, विश्वमा हामी चाहिँ एउटा के वीर पुर्खाका सन्तान हुन् भन्ने परिचय गराउनु त कता हो कता। यो सामाजिक सञ्जालमा लडाइँ भन्दा पनि लड्नुहोस्, सबै लड्नुहोस्, विकासको लागि लड्नुहोस्। यो गर्नु पर्यो, यहाँ पुल बन्नु पर्यो, यहाँ कलेज बन्नु पर्यो, यहाँ चाहिँ हस्पिटल बन्नु पर्यो होइन, यहाँ बाटो बन्नु पर्यो, यहाँ मेट्रो ट्रेन आउनु पर्यो, यहाँ चाहिँ के भन्दाखेरि जडीबुटीको व्यवस्थापन हुनु पर्यो, हरेक चाहिँ जडीबुटीको चाहिँ विज्ञहरू खटाएर कहाँ के यस्ता जडीबुटी छन् त उत्खनन गर्नु पर्यो, युरेनियमका पहाडलाई विश्व बजारमा चाहिँ प्रशोधन गरेर बिक्री गर्नु पर्यो, काइनेटिक ढुङ्गाहरूलाई व्यवस्थापन गर्नु पर्यो, यहाँको पानी जलभण्डारलाई चाहिँ के भन्दा विश्वमा पुऱ्याएर चाहिँ देश समृद्ध बनाउनु पर्यो भनेर लड्नुहोस् न।
तर एकैछिन तपाईँलाई रोकेँ। हजुर
तर के भनेर एकअर्का गाली गलौज गर्नुभएको छ भने
हजुर, तर केपी शर्मा ओलीले त यहाँ विकास गर्नु पर्यो, रेल चलाउनु पर्यो, समुद्र नै नभएको ठाउँमा जहाज चलाउनु पर्यो।
सबै गर्नु पर्यो। किन गर्नु पर्यो?
जहाज कहाँबाट चल्छ नेपालमा?
सुन्नुहोस्, एउटा कुरो के छ भने जहाज भनेको कल्पना हो, हुनु नै।
समुद्र नै नभएको ठाउँमा। हजुर,
अब जहाजको अर्थ के हुन्छ भन्दाखेरि
ठिक छ, तपाईँलाई एकैछिन रोकेँ। यो रेल न छैन, रेलको अफिस खोलेर उ गर्ने, अनि जाँच पानी जाँच छैन यहाँ, पानी जाँचको अफिस खोलेर आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने, अनि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
दुई तिनवटा कुरा तपाईँलाई भने, मान्छेले कल्पना गर्छ, सपना देख्छ, त्यो सपना र कल्पनाले नै मान्छेले विकास गर्छ। अब चाहिँ रेल नेपालमा मेट्रो रेल चलोस्, काठमाडौँ वरिपरि रिङ रोडमा मेट्रो रेल चलोस्, अन्डरग्राउन्ड चाहिँ मेट्रो रेल चलोस् होइन, अब चाहिँ अन्डरग्राउन्डका चाहिँ भनौँ सपिङ सेन्टरहरू पनि बनोस् होइन, भनौँ केरुङदेखि भनौँ चिनको चाहिँ भनौँ रेलमार्ग चाहिँ काठमाडौँ लुम्बिनी हुँदै होइन, पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिममा रेल चलोस्, त्यो राम्रो पक्ष हो। तर जहाजको कुरा के भन्दा जहाज भनेको समुद्री मार्ग हामी कहाँ छैन।
छैन,
नारायणी नदीलाई सङ्कलन गरेर काली भनौँ महाकालीलाई चाहिँ नदी सङ्कलन गरेर अब 2 मिटर भनौँ सानो जहाजहरू चलाउन सकिने अवस्था होइन। तर त्यो समुद्री मार्ग साझा मार्ग हुन्छ, विश्वको हरेक तपाईँको हाम्रो अधिकार हुन्छ, हरेक राष्ट्रको अधिकार हुन्छ, त्यो तेरो मेरो भन्नु पर्दैन, त साझा सम्पत्ति हो। अब त्यो कल्पना गर्नु राम्रो कुरा हो, अफिस खोल्नु पनि राम्रो कुरा हो, तर त्यो चाहिँ कल्पना गरेर अफिस खोलेर आफ्नो जस्तै अहिले सङ्घीयता भन्नुहुन्छ नि, सङ्घीयता अत्यन्त राम्रो पक्ष हो, तर हाम्रो देश गरिब छ। हाम्रो यत्रो सानो मुलुकमा चाहिँ 7-7वटा प्रदेश बनाएर पार्टीका कार्यकर्ताहरू पाल्ने, मुख्यमन्त्री 550वटा चाहिँ प्रतिनिधित्व पाल्ने चाहिँ 7-8 खरब बजेट चाहिँ लगानी भएर त्यो बजेटले विकास समृद्धिको लागि गर्नुपर्ने हो नि। तर के भन्दा यो देशमा सङ्घीयता त आवश्यक छैन। पार्टी तपाईँले भने जस्तै पार्टीको दोकान थापेर व्यवस्थापन गर्न लागेको अवस्था देखियो नि त। भोलि सङ्घीयताले तपाईँले भने युगोस्लाभियामा यो सङ्घीयताको कारणले गर्दाखेरि त्यहाँ कति 8-9वटा चाहिँ तपाईँको स्टेट बने है, पछि गएर त्यो राष्ट्रमा परिणत भयो कि होइन।
देखिन्छ अहिले त देखिन्छ।
अब 2 नम्बर प्रदेश भनेको छ, मधेस प्रदेश भनेको छ, के भनेको छ, भोलि कालान्तरमा चाहिँ के भन्दा किस्ता किस्तामा किस्तीमा चाहिँ देश बेच्ने परिस्थिति जानु भएन नि। सबैले बुझ्छ देश त सबल सक्षम हुनु पऱ्यो। यस्तो सुन्दर विश्वमै नभएको चिज यहाँ छ। भगवान् बुद्धको देश, सगरमाथाको देश होइन, पानीको भण्डारण भएको जडीबुटीको देश, जानकी माताको देश होइन, आज एलम्बरको देश होइन, तपाईँको चाहिँ पशुपतिनाथको देश, विभिन्न चाहिँ त 88,000 ऋषिले तपस्या गरेको देश, पाणिनीको देश, यो त हेर्ने भने त अपार चाहिँ छैन, हेर्नुहोस् भृकुटीको देश होइन भने यस्तो देश सुन्दर देशलाई हेर्नुहोस्, यहाँ के छैन। यहाँ तपाईँ हामीले एउटा पानीको मात्रै व्यवस्था गर्नु राज्यले गर्ने भने पासपोर्ट लिएर बगैँचा विश्वमा घुम्न सक्ने क्षमता भएका अपार सम्पदाका धनी, प्राकृतिक सम्पदाका धनी आज नेपाली नागरिक विश्वमै चाहिँ गरिब गरिब, त्यो पनि दक्षिण एसियाको गरिब राष्ट्रमा चाहिँ गन्तीमा ल्याइयो। कसको दोष हो? तपाईँको दोष हो कि जनताको दोष हो कि नेताको दोष हो कि हामी जनताले सही नेतृत्वलाई चुन्न नसकेको दोष हो? अब त चेतना आउनु पर्यो। नेपाली जनतामा चाहिँ के भन्दा चेतनाको क्रान्तिको विकासबाट परिवर्तन हुनु पर्यो भन्ने हाम्रो मान्यता।